नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। र सदा चाहिँ हजुरहरूमाझ म उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने 3.21 अङ्कले वृद्धि रहेको देखिन्छ भने कारोबार रकम भने घटेको छ। 3 अर्ब 62 करोड 61 लाख 75,111 रुपियाँ 67 पैसा कारोबार भएको छ भने कारोबार किता पनि घटेको छ लगभग 5 लाखले। त्यसै गरी हेर्छौँ भने 79,47,058 किताको चाहिँ कारोबार भएको देखिन्छ भने त्यसै गरी 142 वटा कम्पनीको मूल्य वृद्धि रहेको छ भने 102वटा कम्पनीको मूल्य चाहिँ गिरावट रहेको छ भने 10वटा कम्पनीको मूल्य स्थिर रहेको देख्न सक्छौँ। र न्यू लिस्टेड सेयरहरू डिभेन्चरहरू सबैले सर्किट लगाएको देखिन्छ भने एउटाको चाहिँ सप्लाई आएको छ न्यू लिस्टेडमा, जुन डिएचइएल धरमखोला रहेको देखिन्छ। र त्यसै गरी टप लुजरमा हेर्नुहुन्छ भने एसबिआई डिभेन्चर रहेको छ, सिटी होटेल रहेको छ 5%ले घटेको। यो एसबिआई डिभेन्चर चाहिँ 10%ले घटेको छ भने यो लक्ष्मी भ्यालु फन्ड 2 लगभग 4%ले घटेको छ भने सिएमएफ C30MF लगभग यो 3.5% बढी छ, पिएचसिएल 3% बढीले घटेको देख्न सकिन्छ। र सास ऊर्जाले आज डिभिडेन्ड पनि डिक्लेयर गरेको थियो, त्यो कारणले यसको टर्नओभर आज धेरै आएको छ भने यसले चाहिँ 21% बोनस सेयर र कर प्रयोजनका लागि 1.10 क्यास पनि रहेको थियो। र यो राइट सेयर पश्चात चाहिँ 1:1मा, सरी यो बोनस सेयर पश्चात चाहिँ 1:1मा राइट सेयर पनि ल्याउने घोषणा गरेकाले केही टर्नओभर बढेको देखियो। त्यसै राधीको दोस्रोमा रहेको छ राधी, यो चाहिँ 32 करोड 32 लाखको कारोबार भएको छ भने यसको चाहिँ आज इपिएस 60 आएको थियो र रिपोर्ट राम्रो आएकाले यसको टर्नओभर बढी देखेको थियो। हुन त लगातार केही दिन अगाडि टप 5तिर टप भोल्युमतिर पर्दै आइरहेको थियो र यसमा चाहिँ यसले साउनतिर एउटा कम्पनीको सेयर बेचेको थियो, त्यसले गर्दा इपिएस बढेको देखिन्छ। त्यसै गरी एनआरएन हेर्नुहुन्छ भने 26 करोड 76 लाख सहित तेस्रोमा रहेको छ भने शिवम हेर्नुहुन्छ भने कारोबार रकम 16 करोड 5 लाख सहित चौथोमा, एसपिडिएल हेर्नुहुन्छ भने 9 लाख 53 हजार सहित सरी 9 करोड 53 लाख सहित पाँचौँमा रहेको छ। र सास ऊर्जाको 5,30,000 कारोबार भएको छ भने राधी हेर्न सक्नुहुन्छ 4,18,000 किता, शिवम हेर्नुहुन्छ भने 2,63,000 किता कारोबार छ र प्रभु ब्याङ्क हेर्नुहुन्छ भने 2,34,000 किता, एसपिडिएल हेर्नुहुन्छ भने 2,25,000 रहेको छ। त्यसरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने डिएचइएलको रहेको छ लगभग 55,000 ट्रान्जेक्सनमा 14,000 लगभग 15,000 चाहिँ यही दरमखोला हाइड्रोको मात्र ट्रान्जेक्सन भएको देखिन्छ आज। सास ऊर्जा हेर्नुहुन्छ भने 2631 पटक रहेको छ र एचबिएल हेर्नुहुन्छ भने 1505 पटक ट्रान्जेक्सन भएको छ भने बिएचसिएल 1294 पटक, राँधी हेर्नुहुन्छ भने 1212 पटक भएको देखिन्छ। टोटल ट्रान्जेक्सन भनेको नेप्सेमा आज 55,632 रहेको देख्न सकिन्छ भने टोटल ट्रेड स्क्रिप्ट भनेको हाम्रो 327 रहेको देख्न सकिन्छ। र सब इन्डेक्सतर्फ हामीले कुन कुन बढ्यो भनेर हेर्छौँ भने ब्याङ्किङ 1 अङ्कले पनि बढेको छैन, डेभलपमेन्ट ब्याङ्क 25 अङ्कले घटेको छ, फाइनेन्स हेर्नुहुन्छ भने 13 अङ्कले घटेको छ, होटेल हेर्नुहुन्छ भने 24 अङ्कले घटेको देख्न सक्छौँ र हाइड्रो हेर्नुहुन्छ भने 25 अङ्कको वृद्धि छ, इन्भेस्टमेन्ट हेर्नुहुन्छ 0.3 अङ्कको गिरावट छ र लाइफ हेर्नुहुन्छ भने 74 अङ्कको वृद्धि छ भने म्यानुफ्याक्चरिङ 24 अङ्कको वृद्धि रहेको छ। र त्यसै गरी अर्को हामीले हेर्छौँ भने यहाँनिर देख्न सक्छौँ म्युचुअल फन्ड 0.04 अङ्कको वृद्धि छ भने नन लाइफ 53 अङ्कको वृद्धि छ, अदर इन्डेक्स 15 अङ्कको गिरावट छ भने ट्रेडिङ इन्डेक्स चाहिँ 26 अङ्कको वृद्धि रहेको देख्न सक्छौँ। र त्यसै गरी सामान्य रूपमा मात्र बढेको छ भने केही स्थिर देखिएको छ हाम्रो नेप्से हेर्छ भने। र अब हामी लागौँ टेक्निकल एनालाइसिसतर्फ। र टेक्निकल एनालाइसिसतर्फ चाहिँ हामी सबैभन्दा पहिला डिएचइएलको हेर्छौँ। डिएचइएलको सप्लाई देख्न सक्नुहुन्छ जुन सर्किट लागेर घटेको देखिएको छ यहाँ। र यसको आजको भोल्युम हेर्नुहुन्छ भने धेरै नै बढी 1,49,000 देखिएको छ यहाँ। र यहाँनिर हामीले हेर्छौँ भने देख्न सकिन्छ यहाँ पनि। र यहाँबाट हामीले यसको चाहिँ कति रहेको छ त भनेर हेर्दा 1,49,771 र यसमा 1,49,771 सरी 61 छ 71 छ, 10 किताको ब्यालेन्स मिलेन यसमा।
र यसै गरी हामीले हेर्दाखेरि चाहिँ यसमा सप्लाई रहेको देखियो भने यसमा हामीले 5 मिनट वाइज जान्छ भने पनि देख्न सकिन्छ। 2 बजेर 25 मिनट पछाडि चाहिँ घटेको थियो भने फेरि केही वृद्धि रहेको थियो लास्ट आवरमा। र कार्तिक 25 12:45 र कार्तिक यो 11:40 देखि कार्तिक 25 के रहेको छ आज 11 बजे 53 अङ्कले 10 अङ्कले बढ्यो, फेरि नेगेटिभ लगभग 20% भनेपछि यो चाहिँ 17%ले घट्यो, त्यस पछाडि फेरि 6%ले बढ्यो र फेरि यो 4.5%ले घटेर स्थिर रहेर गएको देखिन्छ भने भोलिदेखि नर्मल कारोबार हुने जस्तो देखियो। आजै सप्लाई एकैचोटि नेगेटिभ सर्किट नलाग्ने जस्तो देखिएको छ। र अब हामी नेप्सेतिरै ब्याक हौँ। नेप्सेमै हामी हेर्छौँ भने चाहिँ नेप्सेमा आज यो लगभग डोजी जस्तो क्यान्डल बनेको छ, जुन बायर साइडतर्फ चाहिँ धेरै लङ स्याडो बनेको छ भने बायर नै हाबी देखिन्छ भन्न सकिन्छ आजको क्यान्डललाई पनि। भने आजको क्यान्डलले पनि एउटा अब पुल ब्याक हुन खोजेको हो कि मासतिर फर्किन खोजेको हो कि जस्तो देखिन्छ भने अहिलेलाई यसको सपोर्ट भनेको 2544 जुन हिजोको क्यान्डलले रियाक्ट गरेको थियो भने त्यो लेभलभन्दा तल चाहिँ आइसकेको छैन अझै पनि। र आजको ओपनिङ भनेको 2563.87 थियो भने हाई भनेको 2569.99 रहेको थियो र त्यसै गरी लो भनेको 2548.01 थियो भने क्लोजिङ भनेको 2565.16 रहेको छ। 4.87 अङ्कको वृद्धि देखिएको छ यसमा भने नेप्सेको वेबसाइटमा हामीले हेर्छौँ भने नेप्सेको वेबसाइटमा चाहिँ 3.21 रहेको देख्न सकिन्छ। र त्यसै गरी यो चाहिँ डोजी क्यान्डल बनेको छ लगभग यसमा, यसको चाहिँ केही बढी देखिएको भएर यो चाहिँ हाम्रो चाहिँ अलिक ठुलो बढी देखिएको छ, त्यो कारणले चाहिँ भन्न सक्छु म लगभग डोजी बनेको देखेको छ नेप्सेको वेबसाइटको डाटा अनुसार। र पिभोट पोइन्ट हेर्छौँ, पिभोट पोइन्ट नै रेसिस्टेन्सको लेभलमा रहेको देख्न सक्छौँ। यो भनेको हाम्रो अहिले 2580को लेभलतिर रहेको छ भने पिभोट पोइन्ट सपोर्टको रूपमा चाहिँ अहिले 2486को लेभलमा रहेको देख्न सक्छौँ भने बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने मिडिल ब्यान्डलाई ब्रेक गरेर गएको छ आज भने मिडिल ब्यान्डभन्दा माथि क्लोजिङ रहेको देख्न सक्छौँ। मिडिल ब्यान्ड भनेको अहिले 2560 रहेको छ भने अहिले मूल्य भनेको 2565 लगभग यहाँ हेर्नुहुन्छ भने 2565.16मा 2565.16 डाटा चाहिँ कुनमा मिसम्याच भयो, यसमा 3 मात्र वृद्धि छ, यसमा 3 अङ्क मात्र वृद्धि देखिएको छ भने यसमा हिजोको क्लोजिङ यसमा 60 थियो भने अर्कोमा 61 थियो, त्यही कारणले हुन सक्ला है। र अब हामीले यसमा चाहिँ हेर्छौँ भने अप्पर ब्यान्ड रेसिस्टेन्सको रूपमा देखिएको छ आज भने लोवर ब्यान्ड चाहिँ सपोर्टको रूपमा रहेको छ सेकेन्ड सपोर्ट भने अहिले फर्स्ट सपोर्ट भनेको अहिलेलाई हाम्रो 2560कै लेभल देखिएको छ यो बोलिन्जर ब्यान्डबाट। र हामीले 20 डेज मुभिङ एभरेज र 5 डेज मुभिङ एभरेज लगाउँदाखेरि चाहिँ अहिले पोजिटिभ नै छ अहिलेसम्म चाहिँ भनेर बुझ्न सकिन्छ भने नेप्सेमा चाहिँ कि त साइडवेज कि त पुल ब्याक हुन सक्ने सम्भावना देखिन्छ भने लगभग अहिले चाहिँ हिजोको र आजको प्राइसहरू हेर्दा चाहिँ केही साइडवेज देखिएको भनेर बुझ्न सक्छौँ। कारोबार रकम भने घटेको छ, हिजो रहेको थियो 4 अर्ब 51 करोड, आज 3 अर्ब 62 करोड, लगभग 1 अर्बको घटेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ मार्केट थोरै पोजिटिभ हुँदा पनि हाम्रो चाहिँ यो जुन हुक बनाएर तल आएको थियो यो एमएसिडीको, त्यसले चाहिँ फेरि ब्यान्ड भएर अलिक फराकिलो हुन खोजेको छ भने यो पोजिटिभ रहन सक्छ आगामी दिनको लागि ग्याप हुँदै गयो भने। र आरएसआई पनि फर्केको छ भने आरएसआई यही माथिबाटै फर्किन्छ भने अझै बेटर नै रहन सक्छ भने क्यान्डलबाट पनि पोजिटिभ रहेको छ। आगामी दिनमा मार्केट लगभग फर्किन सक्ने सम्भावना पनि रहन्छ भनेर चाहिँ देख्न सकिन्छ। र भोलिको क्यान्डल के कस्तो रहन्छ त्यसले चाहिँ मेन डिसिजन गर्ने देखिन्छ, अथवा यही वरिपरि नै रह्यो भने केही दिन केही हप्ता साइडवेज रहन पनि सक्ला भन्न चाहन्छु। हजुरहरूलाई धन्यवाद। र अहिलेको लागि तत्कालको लागि जुन मैले बनाएको सपोर्ट र रेसिस्टेन्स हेर्नुहुन्छ भने रेसिस्टेन्स भनेको 2586 को रूपमा रहेको छ, सपोर्ट भनेको 2544 को लेभलमा रहेको देख्न सकिन्छ भने अहिलेलाई हामीले फिबो लगाएर सामान्य रूपमा हेऱ्यौँ भने पनि यो खासै काम त नहोला, भए पनि यसमा हामीले हेऱ्यौँ भने देख्न सक्नुहुन्छ यो लेभलबाट यसले बनाएको टपमा फिबो बनाउँदाखेरि चाहिँ यसले हिजो पनि हामीले हेरेका थियौँ यो 0.5 को लेभललाई रिट्रेस्ट गरेको छ लगभग। र यो भनेको चाहिँ सपोर्टको रूपमा लिइरहेको छ 0.5 को लेभललाई। सामान्य स्विङको हिसाब गर्दा पनि भने अहिलेलाई यसको मूल्य भनेको चाहिँ 2500 सपोर्ट एरिया भनेको 2560 को लेभल देखिएको छ अहिलेलाई फिबोनाचीबाट हेर्दाखेरि अहिले। र आगामी दिन पोजिटिभ रहला भन्न चाहन्छु। लगभग अब हाम्रो कुनै पनि दिन बिदा नभएकाले र हाइड्रो पावरहरूको पनि रिपोर्ट राम्रै आउला। ब्याङ्कहरूको ब्याज घटिरहेको छ र उनीहरूलाई ब्याजको फाइदा रहन्छ। ब्याज घटेकोमा उनीहरूको लोनको ब्याज घट्छ भने फाइनेन्सियल कस्ट घट्ने भएको हुनाले नाफामा वृद्धि रहन सक्छ। त्यो कारणले पनि हाइड्रो पावरमा केही सुई आयो भने पनि नेप्से बढ्न सक्छ भन्न चाहन्छु हजुरहरूको लागि। र आजको लागि यति नै। के कस्तो रह्यो यो भिडियो कमेन्ट गर्नुहोला भने अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि बिदा हुन चाहन्छु। Bye bye.